IELTS test prepare गर्दै गरेको स्टुडेन्टलाई if I ask which is the most challenging module or skill test भन्ने हो भने मेजोरिटी will say reading. र रिडिङ च्यालेन्जिङ नै छ टु अ सर्टेन एक्सटेन्ट। र त्यो च्यालेन्जमा पनि केही यस्ता क्वेसन टाइप्सहरू छन् रिडिङमा जसलाई डिल गर्न चाहिँ धेरै स्टुडेन्टलाई निकै गाह्रो परिरहेको हुन्छ। त्यस्ता क्वेसन टाइप्सहरूमध्येमा एउटा क्वेसन टाइप हो ट्रु फल्स not given. तर ट्रु फल्स not गिभनलाई पनि यो क्वेसनको नेचर राम्ररी बुझ्ने र प्रपर सिस्टममा रहेर सिस्टमेटिकल्ली प्र्याक्टिस गरिदिने हो भने र रेगुलर प्र्याक्टिस गरिदिने हो भने true false not given, yes no not given question टाइपहरूमा पनि सजिलै ओभरकम गर्न सकिन्छ। यो भिडियोमा म ट्रु फल्स not गिभनलाई डिल गर्ने केही स्ट्राटेजिजहरू दिँदैछु। अन्तिमसम्म भिडियो हेर्नुभयो भने तपाईँलाई पक्कै पनि बेनिफिट हुनेछ। सबैभन्दा तपाईँले पहिला बुझ्नुपर्ने भनेको कुनै पनि क्वेसन स्टेटमेन्ट ट्रु कति बेला हुन्छ, फल्स कति बेला हुन्छ र not given कति बेला हुन्छ। कुनै पनि दिएको क्वेसन स्टेटमेन्ट ट्रु हुनलाई त्यो क्वेसनले दिएको इन्फर्मेसनसँग एक्ज्याक्टली म्याच गर्ने इन्फर्मेसन प्यासेजमा पाउनु पर्यो। क्वेसनले जे भनेको छ त्यही, अभियसली क्वेसनकै वर्ड्सहरू पाउनुहुन्न र क्वेसनले जे भनेको छ त्यही एक्ज्याक्ट पनि पाउनुहुन्न, घुमाउरो तरिकाले दिएको हुन्छ। ती वर्ड्सहरू युज नगरेर अरू सिनोनिमस वर्ड्सहरू अथवा त्यो आइडियालाई डिफ्रेन्ट वर्ड्सहरू युज गरेर रिफ्लेक्ट गरेको हुन्छ। त्यो चाहिँ पत्ता लगाउनु एकदमै इम्पोर्टेन्ट छ। तर कन्क्लुजनमा जाने हो भने क्वेसनले जुन इन्फर्मेसन दिएको छ ट्रु स्टेटमेन्ट हुनका लागि प्यासेजमा एक्ज्याक्टली त्यही इन्फर्मेसन हुन्छ नै। अब कन्फ्युजन आउँछ, ट्रुसम्म त स्टुडेन्टलाई त्यति फरक पर्दैन, फल्स स्टेटमेन्ट र not गिभनमा प्रब्लम आउँछ। कतिपय स्टुडेन्टहरूलाई ट्रु नहुने साथ अब फल्स हो कि भन्ने लाग्न थाल्छ। त्यसैले not given स्टेटमेन्टलाई पनि फल्स लेखिदिइराखेको हुन्छ कति बेला। अब बुझ्नु पर्यो के भने कुनै पनि क्वेसन स्टेटमेन्ट त्यति बेला मात्र फल्स हुन्छ जति बेला क्वेसनले दिएको इन्फर्मेसनको अपोजिट इन्फर्मेसन अथवा क्वेसनले दिएको इन्फर्मेसनलाई काट्ने खालको इन्फर्मेसन प्यासेजमा आउँछ, त्यति बेला मात्र फल्स हुन्छ। क्वेसन स्टेटमेन्टलाई यस एक्ज्याक्टली त्यही इन्फर्मेसन छ भन्ने अवस्था पनि प्यासेजको इन्फर्मेसनमा देखिएन, क्वेसनले दिएको इन्फर्मेसनलाई नो होइन भन्ने अवस्था पनि रहेन, प्यासेजमा त्यो इन्फर्मेसन पनि पाइएन भने अनि not given हुने हो। स्टुडेन्टहरूले not given र फल्समा धेरै नै ध्यान पुर्याउनु पर्छ, कति त ट्रुमा पनि फरक परिहाल्छ। ओके, अब यो कुरालाई म तपाईँलाई डेमो गरेर देखाउँदैछु कि ट्रु भन्नका लागि, फल्स भन्नका लागि र not given भन्नका लागि कस्तो कस्तो उपायहरू अपनाउनु पर्छ। सबैभन्दा पहिले त तपाईँले क्वेसन बुझ्नै पर्यो। If you don't understand the question, you are unlikely to get the answer right. Question नै बुझिएन भने चाहिँ अब अप्ठ्यारो पर्न सक्छ, तर मेजोरिटी अफ the केसेसमा क्वेसन नबुझ्ने अवस्था हुँदैन। कहिलेकाहीँ क्वेसनमा केही डिफिकल्ट वर्ड्सहरू त देखिन्छ, तर त्यो वर्ड्सलाई पनि कन्टेक्स्टका आधारमा मिनिङ लिएर बुझ्न सकिन्छ। यो क्वेसनलाई हेर्नुहोस् है त। Artist in the German aesthetic tradition portrayed nature realistically. Artist त बुझ्नुभयो, जर्मन बुझ्नुभयो, यो एस्थेटिक बुझ्नु भएन, no problem. Tradition, artist in German tradition नेचरलाई realistically अब पोर्ट्रे पनि छ। हो, यो वर्ड यदि बुझ्नु भएन भने चाहिँ अब तपाईँले एन्सर राइट गर्नलाई गाह्रो हुनसक्छ। Let me give the meaning. यो पोर्ट्रे भनेको सो भयो। Artist in German tradition showed nature realistically भनेको प्र्याक्टिकल्ली पनि भन्न बुझ्यो, जस्ताको तस्तै रियल कन्टेक्स्ट, रियलिस्टिक रियल, यो बुझ्न सक्यो नि। अब क्वेसन बुझिसकेपछि थोरै समय यसलाई ट्रु भन्नलाई कस्तो इन्फर्मेसन चाहियो, फल्स भन्नलाई कस्तो इन्फर्मेसन चाहियो र not given भन्नलाई कस्तो इन्फर्मेसन चाहियो अथवा not given कस्तो अवस्थामा हुन्छ, त्यो थोरै प्रेडिक्ट गर्नुहोस्।
क्वेसनले भन्दैछ जर्मन ट्रेडिसन अनुसार चाहिँ नेचर आर्टिस्टहरूले नेचरलाई रियलिस्टिकल्ली प्रेजेन्ट गर्थे। अब प्यासेजमा हामी यदि जर्मन ट्रेडिसनका आर्टिस्टले नेचरलाई रियलिस्टिक हिसाबले प्रेजेन्ट गर्थे, आर्टिस्ट भनेपछि त आर्टमा, पेन्टिङ्समा हुन सक्ला अथवा कुनै पनि किसिमको आर्टमा नेचुरल्ली अथवा रियल सिचुएसनमा देखाउँथे भन्ने इन्फर्मेसन आयो, ट्रु। अब त्यसको अपोजिट रियलिस्टिकल्ली देखाउँदैन थिए जर्मन एस्थेटिक ट्रेडिसन अनुसार भन्ने हो भने त्यो फल्स हुन्छ। देखाउँदैन थिए भन्ने इन्फर्मेसन आयो भने फल्स हुन्छ। अब देखाउँथे कि देखाउँदैन थिए त्यो अनक्लियर छ, कुनै क्लियर एभिडेन्स भेटिएन भने not given. यो अलिकति थोरै समय प्रेडिक्ट गर्नलाई पनि युज गर्ने। त्यसपछि अब प्यासेजमा गएर नर्मल स्पिडमा प्यासेज पढ्न थाल्ने। नर्मल स्पिड भनेको सरर पढ्दै जाने, जति बुझिन्छ त्यसमा चित्त बुझाउने। केही गाह्रो वर्ड्सहरू आयो भने त्यसलाई त्यसको मिनिङ खोज्न नथाल्ने, केही बुझिएन भने रोकेर फेरि बुझ्न नखोज्ने। कति बेलासम्म? जति बेलासम्म तपाईँले क्वेसनमा भएका वर्ड्ससँग मिल्ने वर्ड्स अथवा क्वेसनमा भएको इन्फर्मेसनसँग मिल्ने इन्फर्मेसन प्याराग्राफमा पाउनुहुन्न। Let me read. Margaret Preston was born Margaret Rose Pecklin in this South Australia in this, the daughter of David Pecklin, a Scottish marine engineer, and his wife. She and her sister were sent at first to a private school, but when family circumstances changed, her mother took the girls to Sydney, where Margaret attended public school. She decided early life. यहाँसम्म आउँदासम्म हामीले यो क्वेसनसँग रिलेटेड इन्फर्मेसन पाएको छैन। हामीले यो इन्फर्मेसनलाई चाहिँ जहिले दिमागमा घुमाइराख्नुपर्छ, खेलाइराख्नुपर्छ। हामीलाई चाहिएको वर्ड छ आर्टिस्ट, जर्मन ट्रेडिसन, त्यसपछि नेचर, पोर्ट्रेट, यी वर्ड्सहरू हुन्। हामी त्यो वर्ड खोज्दैछौँ। In 1818, she trained for several months with Sydney Station, enrolled National Gallery of Victoria Art where छैन। In 19 after her father died. यो भरि अब इन्फर्मेसन आएन। अब यहाँसम्म her early artwork was influenced by the German aesthetic, exactly त्यही वर्ड आयो हेर्नुहोस् है त। अब यहाँ जर्मन एस्थेटिक ट्रेडिसन। अब हामी अलि अलर्ट हुनु पर्यो। Which subjects of the natural world were depicted in a true to life manner? True to life manner depicted natural world and German aesthetic tradition. हेर्नुहोस् है त, अब हामीले यहाँ भनेको इन्फर्मेसन अब म्याच गऱ्यौँ। जहिले पनि वर्ड्स म्याचमा एकदमै ध्यान दिनुपर्छ अथवा इन्फर्मेसन म्याचिङमा। जर्मन एस्थेटिक ट्रेडिसन यहाँ आयो। अहिलेसम्म म सरर पढ्दै थिएँ, अब यहाँ आएपछि चाहिँ I started analyzing natural world कहाँ छ, नेचर। डिपिक्टेड भनेको पनि सोड हो, सोड, पोर्ट्रेड। अब त्यसपछि realistically true to life manner, life जस्तै यसले जे भनौँ यसले पनि त्यही भन्दैछ। जर्मन एस्थेटिक ट्रेडिसन जसमा सब्जेक्टलाई भनेको आर्टलाई नेचुरल वर्ल्ड जस्तै गरेर देखाइन्थ्यो, नेचुरल वर्ल्डको कुरालाई लाइफ म्यानरमा, ट्रु टु लाइफ म्यानरमा रियलिस्टिकल्ली देखाइदिन्थ्यो। क्वेसनले जुन इन्फर्मेसन दियो त्यो इन्फर्मेसन यहीँ छ, त्यसैले यो ट्रु भयो। यहाँ एक दुईवटा अहिले गरेको एक्सर्साइजमा एक दुईवटा कुराहरू ध्यान दिनुपर्ने के भयो भने, पढ्दै जानुभयो यहाँबाट सबै त बुझिएन पक्कै पनि, यसरी सर जाँदा बुझ्नु पर्दैन, जति बुझिन्छ त्यसमै चित्त बुझाउँदै जाने, तर क्वेसनमा भएका वर्ड्सहरूलाई खेलाइरहने। त्यो क्वेसनमा भएका वर्ड्सहरूलाई चाहिँ खेलाएर तपाईँले कनेक्ट गर्न सक्नु भएन भने चाहिँ फेरि एन्सर यो पनि छोडेर तपाईँ तल पुग्नुहुन्थ्यो होला, त्यो हुनेछ टाइम कन्ज्युम भइसक्यो धेरै। तर प्र्याक्टिस रेगुलर, सुरुमा एकैचोटि हुँदैन, प्र्याक्टिस रेगुलर गर्ने हो भने you will gradually improve this skill of matching information or words of the question into the passage. त्यो स्किल एकदमै इम्पोर्टेन्ट छ। जब त्यो एरिया भेटिन्छ त्यसपछि तपाईँले गर्ने के हो त, त्यो एरियालाई एनालाइज गरेर एन्सर पत्ता लगाउन खोज्ने। This is true answer भन्ने त थाहा पाइसक्नुभयो अब। So this is how you need to find the evidence. यो स्टेटमेन्टलाई ट्रु भन्नका लागि हामीसँग अब एभिडेन्स भयो। एभिडेन्स भएपछि मात्र ट्रु भन्ने, यो होइन भन्ने, नो भन्ने एभिडेन्स पाइयो भने मात्र फल्स भन्ने, होइन भने not given हुन्छ। हो भन्ने एभिडेन्स पनि पाइएन, होइन भन्ने एभिडेन्स पनि पाइएन, अनि not given भयो। अब दोस्रो क्वेसनमा जाउँ यही प्याराग्राफमा। दोस्रो क्वेसन छ, Margaret met her husband William while teaching a craft at rehabilitation. Okay, मार्गरेटले उसको हस्बेन्डलाई कहाँ भेट्यो? मेट हर हस्बेन्ड विलियम कहाँ भेट्यो? टिचिङ अ क्राफ्ट, रिहेबिलिटेसनमा, रिहेबिलिटेसन सेन्टरमा पढाउँदै गर्दाखेरि मार्गरेटलाई भेट्यो। अब एनालाइज गर्नुहोस्, यो ट्रु हुनलाई हामीले प्याराग्राफमा के प्यासेजमा के भेट्नु पर्यो? मार्गरेटले उसको हस्बेन्डलाई रिहेबिलिटेसन सेन्टरमा टिचिङ गर्दै, क्राफ्ट पढाउँदै गर्दाखेरि भेट्यो भन्ने एभिडेन्स पायो, ट्रु। अब होइन भन्ने एभिडेन्स आयो, उसले आफ्नो हस्बेन्डलाई चाहिँ यो सेन्टरमा पढाउँदै गरेको बेलामा भेटेको होइन भन्ने एभिडेन्स आयो भने फल्स भयो। हस्बेन्डलाई भेट्न त भेट्यो, हस्बेन्डलाई भेटेको इन्फर्मेसन छ, तर कहाँ भेट्यो भन्ने इन्फर्मेसन छैन, not given भयो। अब हस्बेन्डलाई कहाँ भेट्यो, कता भेट्यो भन्ने कुनै इन्फर्मेसन नहुँदा अथवा हस्बेन्डको कुरै छैन भने पनि not given भयो। Let's get, अब हामीले अघि कहाँसम्म पढिसकेको छ यसलाई भने, sorry, in 19 year after her father died and Adelaide, okay, returned to Adelaide to study and then teach at Adelaide School of Design. Teaching को कुरा त आयो है यहाँ। Her early artwork was influenced by the German aesthetic tradition. यो त अघिसम्म were depicted in, यहाँसम्म हामीले पढिसकेको रहेछ। अब Margaret first visit to Europe, studies in Paris, France had little impact on this naturalism that dominated her artwork from early period. However, some 8 years later, after returning to Paris, she began to recognize the decorative. अरू इन्फर्मेसन छ, इरेलेभेन्ट इन्फर्मेसन छ, हामीलाई यो इन्फर्मेसन चाहिएको हो। सो यो इन्फर्मेसन भेटेकै छैन, हस्बेन्डलाई भेटेको कुरो आएकै छैन, कहाँ भेट्यो आएकै छैन। With the outbreak of the First World War, Margaret traveled to England where she had exhibitions and continued to studies. She was a student of poetry, but at some time developed her interest in various techniques of printmaking. अझैसम्म आएको छैन। In England West Country, she taught basket weaving at a rehabilitation unit. So, she taught, teaching आयो, basket weaving, craft आयो, at a rehabilitation आयो, unit for servicemen. हस्बेन्डलाई त्यहाँ भेटेको कुरा आएन। It was on board a boat returning to Austria that she met a wealthy businessman, William Preston, whom she married in. ल, यहाँनिर आयो। उसको हस्बेन्डलाई कहाँ भेटेको रहेछ? रिहेबिलिटेसनमा पढायो। It was on board a boat returning to Austria, Australia return हुँदै गर्दाखेरि, boat, on boat returning to Austria that she met a wealthy businessman William, whom she married in 1990. So विलियमलाई कहिले भेटेको रहेछ? 1990मा। कति बेला? ऊ अस्ट्रेलिया फर्किँदै गर्दा। यसले भन्दैछ यो क्राफ्ट सिकाउँदै गर्दाखेरि, रिहेबिलिटेसनमा क्राफ्ट सिकाउँदै गर्दाखेरि, रिहेबिलिटेसनमा क्राफ्ट सिकाउँदै गर्दाखेरि ऊलाई भेट्यो भन्छ। यसले चाहिँ होइन, अस्ट्रिया प्यासेजले भन्छ होइन, अस्ट्रेलिया फर्किँदै गर्दा। सो यो के भयो त? फल्स भयो, फल्स। ल हेर्नुहोस् त, फल्स भन्नका लागि पनि हामीले एभिडेन्स भेट्यौँ अनि मात्र फल्स भन्न सक्यौँ। एभिडेन्स क्लियर नभइन्जेलसम्म न त हामी ट्रु भन्न सक्छौँ न त फल्स भन्न सक्छौँ। र यहाँ पनि त्यही स्किल युज भयो नि, सर पढियो, त्यसपछि जब यहाँनिर आयो कि सी टट बास्केट वेभिङ, टटलाई टिचिङसँग कनेक्ट गर्न सक्नु पर्यो। त्यस्तै बास्केट वेभिङ, क्राफ्ट र बास्केट वेभिङ त सिनोनिमस त हुँदै होइन, तर बास्केट वेभिङ भनेको अ काइन्ड अफ क्राफ्ट हो, त्यसरी कनेक्ट गर्न सक्नु पर्यो। अनि रिहेबिलिटेसन त त्यहाँ आएकै पनि छ। जब यो कनेक्ट गर्न सक्छौँ आधा काम त भइसकेको हुन्छ। अब तपाईँले पढ्दै पढ्दै गयो, यो कुरा कनेक्ट गर्न सकेको थिएन नि त तल तल हेर्दै जानुहुन्थ्यो होला सायद।
That would have wasted time and that would have not led you to the answer. यो भयो फल्सको कुरा। अब not given कस्तो अवस्थामा हुन्छ, let's see. अब हेरौँ, Margaret attended a famous arts college in Paris. Margaret attended a famous art college in Paris. मार्गरेटले पेरिसको एउटा एकदमै पपुलर आर्ट कलेजमा अटेन्ड गर्यो, पढ्यो, एडमिसन गर्यो, पढ्यो भन्ने कुरा आयो। ट्रु हुनलाई हामीले यदि यो प्यासेजमा, प्याराग्राफमा मार्गरेटले पेरिसमा गएर एउटा एकदमै पपुलर आर्ट कलेजमा पढ्यो भन्ने कुनै एभिडेन्स भेट्यो, ट्रु। पेरिसमा पढेन अथवा पेरिसमा पढे पनि उसले आर्ट कलेजमा पढेन और आर्ट कलेजमा पढे पनि पपुलर कलेजमा पढेन भन्ने किसिमको कुनै एभिडेन्स भेट्यो भने फल्स। खै पपुलर आर्ट कलेजमा पढ्यो पढेन, एभिडेन्स भेटिएन, थाहा भएन, not given. अब सुरुबाटै पढ्दै जाउँ। In 1890, after her father died, Margaret entered Adelaide to study and then teach at the Adelaide School of Design. Her early art was influenced by the German aesthetic tradition in the world were depicted like man and Margaret's first visit to Europe आयो है, अलिकति कान ठाडा बनाउनु पर्यो युरोप आएपछि, and her studies in Paris. So first visit to Europe in zero and her studies in Paris. France had little impact on this naturalism that dominated her work from this early period. However, some 8 years later, after returning to Paris, she began to recognize the decorative possibilities of art. With the outbreak of the First World War, Margaret traveled to England. Okay, यहाँसम्म मात्रै आयो पेरिसको कुरा। अब यहाँ छ पेरिसको कुरा, दुई ठाउँमा आयो। And her studies in Paris, ऊ पढ्न चाहिँ पढेको रहेछ पेरिसमा। France had little impact on this naturalism dominated. So फ्रान्समा पढेको रहेछ, पेरिसमा पढेको रहेछ, तर आर्ट कलेजमा पढेको कुनै पनि एभिडेन्स छैन। हर स्टडिज इन पेरिस, पढ्न चाहिँ पढ्यो तर फेमस आर्ट कलेजमा पढेको हो कि होइन त? हो भन्ने एभिडेन्स छैन, त्यसैले ट्रु भएन। अब होइन भन्ने एभिडेन्स चाहियो फल्स भन्नलाई पनि। होइन भन्ने फेमस आर्ट कलेजमा पढ्यो, कहाँ पढ्यो पढ्यो नि, फेमस आर्ट कलेजमा पढ्यो कि अथवा अरू कुनै सब्जेक्ट पढ्यो कि, we don't know. So यहाँनिर होइन भन्ने एभिडेन्स पनि छैन, त्यसैले यो फल्स पनि भएन, त्यसैले यो भयो not given. True false not given क्वेसनलाई गर्दाखेरि यो स्टेप्सहरूलाई फलो गर्नुभयो। र सबैभन्दा मैले जहिले पनि भन्ने गरेको जुन क्वेसनका वर्ड्सहरू छन् र क्वेसनले बोकेको वर्ड्सहरूलाई चाहिँ प्यासेजमा गएर कनेक्ट गर्ने स्किल डेभलप गर्नुभयो भने आधा काम त त्यही हुन्छ। धेरै रिडिङका क्वेसनहरू यही स्किलमा डेभलप हुन्छ। तपाईँ समरी कम्प्लिसनको कुरा गर्नुहोस्, फिल इन the ब्ल्याङ्क्सका कुरा गर्नुहोस्, सेन्टेन्स कम्प्लिसन, त्यसपछि which passage contains the following information, multiple चोइसको धेरै नै क्वेसन टाइपहरू चाहिँ यही स्किलमा डिपेन्डेन्ट हुन्छ। So first of all, your priority has to be on improving this particular skill of matching the words from the question or matching the information from the question to the passage. म कसरी पढ्दैछु, सरर पढ्दैछु, सबै कुरा बुझिरहेको छैन, जति बुझ्छु त्यसमा चित्त बुझाउँदै जान्छु, तर यो वर्ड्सहरूलाई रिमाइन्ड गर्दै जब त्यो वर्ड्सहरू देख्छु then I slow down and start finding out if that sentence contains any information from the question or not. This is how you need to deal with. This is how you need to deal with reading questions and answers. I hope this video has been useful to you. If you want me to come up with other videos related to different other question types from reading, please subscribe my channel, like my video, and if you think this video can be useful to your friends, you can share this video with your friends also.